एकजना प्रहरी महिलाले मसँग बेसरी सामान किन्न भनेर मेरो पसलमा आउँछिन्। अनि आइसके पछाडि सामान चाहिँ किन्छिन् 55-60 हजारको, अनि पैसा तिर्छिन् 15-20 हजार, होइन? अनि पैसा तिर्छिन्, अनि त्यहाँमाथि अनि बिल माग्छिन्। अनि त्यसपछि बिल मागेपछि मैले पेमेन्ट क्लियर भएको छैन, पेमेन्ट क्लियर गर्नुहोस् अनि बिल दिन्छु भनेर मैले त्यसरी नै भनेर पठाउँछु। त्यो भन्दाखेरिमा उहाँ प्रहरी म्याडमको चाहिँ एकदम इगोमा हर्ट हुन्छ, उहाँले चाहिँ पर्सनली लिनुहुन्छ, होइन? अनि पछि पछि उहाँ म्यामले चाहिँ मसँग बारम्बार पसलमा आउने, सामान माग्ने अथवा मेरो नजिकका मान्छेसँगबाट सामान स्क्रिनसट गरेर पठाउने, मगाउने, पैसा नतिर्ने। अनि गर्दा गर्दै उहाँ म्याडमले मेरो नै वाट्सएपमा मलाई नै म्यासेज गरेर सामान चाहिँ मगाउने, पैसा चाहिँ नतिर्ने गर्नुहुन्छ, होइन? अनि उहाँ म्यामले चाहिँ मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ, होइन? उहाँ म्याडमले मेरो केस ह्यान्डल गर्दै हुनुहुन्छ। नेपाल पुलिस, हजुरहरूलाई चाहिँ यो मेरो एकदमै विनम्र अनुरोध छ मनदेखिबाट, प्लिज न्यायलाई चाहिँ मर्न नदिनुहोस्। वर्दीमा, यस्तो वर्दीमा धेरै गुन्डाहरू लुकेको छन्, होइन? म चाहिँ अहिले साँच्चीकै यस्तो पीडित अवस्थामा छु कि म विदेशमा छु, मेरो एउटा सानो बच्चा छ, म त यस्तो कमजोर होइन, म सुसाइड गर्ने खाले मान्छे त म होइन, कमजोर त म छैन, मेरो बच्चा छ पछाडि। तर मलाई चाहिँ पुलिसबाट म एकदमै पीडित भएको छु। 8 महिना अगाडि एउटा उजुरी परेको रहेछ मेरो सातो बाटो प्रहरी वृत्तमा। अनि अहिलेसम्म चाहिँ त्यो केस ऱ्यापअप भएको छैन। मलाई सम्पत्ति शुद्धिकरणमा तानिएको छ, त्यो पनि it's okay, तिर्न परेको र देखिएको तिर्न म तयार, होइन? अनि मलाई चाहिँ जुन मान्छेले केस गरेको छ त्यो केस चाहिँ मैले एकपटक यहाँ मिडियामा चाहिँ भन्दिनँ, भन्न मलाई चाहिँ बताउन के चाहिँ बताउन मन लाग्यो भने त्यो मान्छेले मलाई 17 करोड क्यास पैसा र 60 तोला सुन, त्यो पनि क्यासमै किनिदिएको, यस्तो चाहिँ उसले मलाई आरोप लगाएको छ। अनि उसको चाहिँ पसलको नाम हाम्रो अटोमोबाइल्स हो। राजस्व विभागले पनि एकपटक छानबिन गरिदिनु होला। 17 करोड क्यास पैसा एउटा मान्छेलाई दिनको लागि उसको चाहिँ आय स्रोत के रहेछ र 17 करोड बराबरको उसले ट्याक्स बुझाएको छ कि छैन, उसले कहाँबाट चाहिँ 17 करोड लिएर आयो, होइन भने यस्तो मिथ्याको आरोप लगाएर कोही छोरी मान्छेको चरित्र हत्या गर्नलाई प्रहरी किनेर, म सिधै भने प्रहरी किनेर जुन महिला एउटा 500को ब्रेसलेटमा बिक्छिन् भने, होइन, 500को ब्रेसलेटको पनि पैसा तिर्न नसक्ने महिलाको हातमा यत्रो ठुलो माछा आउँदाखेरिमा त डेफिनेटली छोडिनन्। अनुसन्धान गरिदिनु होला र अख्तियार हजुरहरू समक्ष पनि मेरो यो भिडियो पुगोस्। म माथि एकदमै ठुलो ज्यादती भएको छ, सातो बाटो प्रहरी वृत्तबाट मलाई अनावश्यक तनाव दिएको छ। साउनको 22 गते केस दर्ता भएको रहेछ जाहेरी, 24 गते। म भदौको 19सम्म म नेपालमै थिएँ। मलाई एकपटक पनि फोन आएन, मलाई एकपटक पनि बोलाइएन, न सोधपुछ गरियो। एकैचोटि पक्राउ पुर्जी निकालिएछ। जुन पक्राउ पुर्जी निक्लिएर पनि म इमिग्रेसन पार गरेर चाइना चाहिँ कसरी आइपुगेँ, होइन? पक्राउ पुर्जी जारी भएको मान्छे त अब जहाँ छ त्यहीँबाट छोपेर प्रहरीले लैजाने हो कि भन्ने जस्तो सुन्छु। मलाई फेरि कानुन केही पनि थाहा छैन, हेर्नुहोस्। अनि त्यसपछि मलाई मेरो नाममा गरेको पक्राउ पुर्जी मिडियामा चाहिँ कसरी आयो, होइन, कोबाट लिक भएर आयो, त्यो पनि छानबिन गरी पाऊँ, होइन? जुन मान्छेले मलाई आरोप लगाएको छ उसको चाहिँ सम्पत्ति छानबिन होस्, उसको श्रीमतीको नाममा भएको सम्पत्ति छानबिन होस् र त्यो मान्छेले चाहिँ गाडीको काम गर्छ र उसको स्टाफहरूको पनि एकपटक छानबिन गरी पाऊँ, उसको ससुराली पक्षको पनि छानबिन गरी पाऊँ। अब मैले मुद्दा हाल्नलाई त म चाइनामा छु, मैले हाल्न सकिनँ। यदि मेरो केस ऱ्यापअप गरेर छिटै नै अदालतमा पुर्याइदिनुहुन्छ भने म छिटै नै नेपाल आउनेछु, नभए भने मलाई चाहिँ लिङ्गरिङ गरेर उहाँहरूको मेन मोटो भनेको चाहिँ मलाई नेपाल झिकाउने, अनि त्यसपछि नेपाल झिकाइसके पछाडि चाहिँ भित्र हाल्ने, अनुसन्धानको नाममा 3 महिना भित्र हाल्ने, त्यसपछि मिडियाबाजी गर्ने। किनभने मिडिया मेरो तागत हो, उहाँहरूलाई चाहिँ मलाई मिडियामा डाउन पार्नु छ। उहाँहरूको एकदमै प्रष्टसँग त्यो उहाँहरूको नियत चाहिँ छर्लङ्ग छ, होइन? नभए भने कुनै पनि मान्छेले जाहेरी दिइसकेपछि अर्को पक्ष, जाहेरी दिने पीडित पक्ष, अर्को पीडक पक्षलाई चाहिँ एकपटक इन्क्वायरीमा बोलाउनु पर्ने हो, होइन? र पुलिसको नियममा मलाई फेरि थाहा छैन है, म चाहिँ यो ब्याकग्राउन्डबाट कहिले पनि त इन्भल्भ पनि छैन, मलाई थाहा छैन। र अर्को कुरा, मैले मेरो एकजना मेरो रिलेटिभ जसलाई चाहिँ हामीले टिकटकमा चाहिँ कानु मामा भनेर पनि चिनिन्छ, उहाँसँग मेरो कारोबार थियो जम्मा 12 लाखको। जुन निवेदन दिने मान्छे छ त्यो मान्छेसँग मेरो कारोबार छ, ब्याङ्कबाट मैले त्यो मान्छेलाई ट्रान्सफर गरेको 1 करोड 40 लाख। यो मान्छेलाई चाहिँ कानु मामा नाम भएको मान्छेलाई चाहिँ, जसको नाम चाहिँ प्रयास हो, उसलाई चाहिँ बारम्बार प्रहरीमा बोलाउने, अनि त्यसपछि तर फेरि ऊ नदिने, त्यो जस्तै इन्क्वायरी गर्न बोलाएपछि एउटा पेपर दिनुपर्छ अरे नि, होइन? त्यो पेपर नदिने, बोलाउने 5 बजे पछाडि। फेरि सुन्नुहोस् है, यो प्रहरीहरूले सुन्नु जरुरी छ। प्रहरीको टाइम त बिहान 10 देखि 5 हो जस्तो लाग्छ मलाई, होइन भने पनि भनिदिनुहोस्। मेरो चाहिँ मान्छेहरूलाई चाहिँ बोलाउँदा 5 बजे पछाडि बोलाइएको छ, जहाँ त्यो इन्क्वायरीलाई बोलाए पनि कुनै पनि पेपर दिएको छैन। र जुन सुनचाँदी पसलबाट मैले कारोबार गर्छु त्यो मान्छेलाई चाहिँ बार बार धम्की दिएर बिल मगाइएको छ, मेरो बिल, होइन। अनि त्यसपछि अनि त्यो सुनचाँदी पसलमा पनि छानबिन होस् कि त्यत्रो सुन कसरी भयो भनेर, किनभने मैले पुरानो सुन बेच्दै नयाँ बनाउँदै पुरानो सुनमा नयाँ डिजाइन गरेको हो, त्यत्रो सुन त हुन्न। एकपटक सुनचाँदी पसल पनि छानबिन होस्, एकपटक यो मान्छेको पनि छानबिन होस्। म एकदमै ठुलो पीडामा परेको छु, मलाई चाहिँ रुन आउँदैन होइन, म झ्याप्प रुन सक्दिनँ। र म माथि चाहिँ प्रहरीलाई विश्वास गर्ने एउटा बाटो बनाइदिनुहोस्, निष्पक्ष छानबिन होस्। मैले तिर्न पर्ने केसमा म गलत साबित हुन्छु भने म तिर्न तयार छु, तर बिना गल्तीको त मलाई सजाय दिनु भएन नि त। म पनि नेपालको नागरिक हो होइन, एउटा नेपाली नागरिक भएको भएर एउटा सानो आशा, मलाई सातो बाटो प्रहरीबाट कुनै पनि सहयोग छैन। मैले चाहिँ यो भिडियो बनाएर अख्तियारलाई पनि सम्बोधन गर्न चाहन्छु, प्लिज निष्पक्ष छानबिन गरिदिनुहोस्। यसरी पैसामा बिकेका प्रहरीहरूले गर्दा प्रहरी प्रशासनकै बदनाम भएको छ। यस्तो प्रहरीहरूको चाहिँ निष्पक्ष छानबिन होस्, उनीहरूले चाहिँ किन यति गरिरहेछन् त्यो कुरा पनि बुझिदिनुहोस्। हजुरहरूलाई चाहिँ त्यो प्रहरीले मसँग बार्गेनिङ गरेका, ती प्रहरीले मलाई मसँग मागेको पैसा, त्यो सामान मागेको म्यासेजहरू चाहिन्छ भने त्यो म्यासेज मसँग सुरक्षित छ। प्लिज कानुन चाहिँ प्रहरी के जनता के सबैको लागि इक्वेल हुनुपर्ने हो होइन। वर्दीभित्र चाहिँ गुन्डा नहोस्, हाम्रो चाहिँ चाहना त्यति नै हो। मलाई त बाहिरतिरको मान्छे गुन्डा मान्छेसँग डर लाग्दैन, यो वर्दीधारी गुन्डाहरूसँग एकदमै डर लाग्छ। कानुनलाई चाहिँ फोहोर बनाउने यस्तो गुन्डाहरूबाट चाहिँ प्लिज अख्तियारले चाहिँ एकपटक अनुसन्धान होस्। नेपाल प्रहरी अब हेड क्वार्टरबाट हेर्नुहुन्छ होला, प्लिज हेल्प मी, मलाई चाहिँ एकदमै हजुरहरूको हेल्पको जरुरी छ है। Thank you.
हजुरहरूले जुन अवस्था अहिले तुल्साको देखिरहनु भएको छ नि, मैले चाहिँ 6-7 महिनाबाट देखिरहेको छु कि उसलाई यो अवस्थामा उसलाई फसाउनलाई कति धेरै प्लान गरेको छ हजुरहरूलाई अझै पनि थाहा छैन। हजुरहरूलाई सबै कुरा अझै पनि थाहा छैन। उसलाई त मुद्दा परेको छ भने पनि थाहा थिएन। ऊ त नेपाल आउन तयार भइरहेको थियो र कोही शुभचिन्तकले चाहिँ तँलाई यहाँ यस्तो यस्तो प्लान गरिरहेको छ, फसाउन खोजिरहेको छ, नेपाल नआउनु भनेर जब उसले बुझ्न मान्छे आफ्नो साथी सर्कलको मान्छेलाई बुझ्न पठाउँदाखेरि उसको पछाडि कति धेरै षड्यन्त्र रचिरहेको रहेछ क्या, यो मुद्दा परेको रहेछ। अनि उसले चाहिँ अब भयो ल ठिकै छ, मुद्दा चल्यो, म पनि लड्छु, अब वान्स फर अल, अब चाहिँ दुधको दुध पानीको पानी गराउने बेला भइसक्यो। कति यसले मलाई सताएको, कति पछि परेको, म जहाँ मेरो लाइफ सुरु गर्न चाहन्छु, म जहाँ काम गर्न सुरु गर्छु त्यहीँ आउँछ मलाई सताउन, त्यहीँ बाधा डाल्न आउँछ। अब चाहिँ ल कानुनीमै गए पनि अब चाहिँ ल होस्, अब चाहिँ यो सबै क्लियर गरेरै छोड्छु भनेर ऊ चाहिँ कानुनलाई फुल सपोर्ट दिइरहेको थियो, कानुनको विश्वासमा थियो, कानुनले जे जे माग्थ्यो उसले सबै दिइरहेको थियो कि है। अहिले त कानुनै बिकाउ भइरहेको रहेछ। अब उसले कहाँ जाने त भन्नु त? समाज बाहेक अब उसको न्याय नपाए कानुनमा जानु मन छ, उसको त कानुनै बिक्रीमा छ के। त्यो डिएसपी देखिहाल्नुभयो, सबै कुरा उसको भिडियोमा देखिहाल्नुभयो। अस्ति भ्यालेन्टाइन डेको दिन चाहिँ उसको सामान सबै जफत गरिएको थियो कि भ्यालेन्टाइन डेको बेलामा। अनि सबनम मेरो हेर न भिडियो देखाएर कि सबनम मेरो सामान सबै लिएर गयो, तर पनि म कमजोर भएर देखाउँदिनँ भन्थ्यो होइन। अनि उसको हालखबर त म सोधिहाल्छु नि होइन, सोधिराखेको हुन्छु। अनि जसो भए जस्तो पाए त्यस्तै मान्छे त के हुन्थ्यो यो अवस्थामा नि होइन। सबनम छोरी छ, छोरी छ, कति धेरैलाई पाल्नुपर्छ, यत्तिकै म हार मान्दिनँ नि भन्थ्यो कि उसले। अब कोसँग गएर लड्ने, के आधारले लड्ने नि छैन कि, उसलाई त निचोडै दिइरहेको छैन कि। उसलाई त सतायो सतायो, उसका वरिपरि जति सबै मान्छेलाई पनि सताइराखेको छ है। कहाँ जाने? समाज होइन, लास्टमा समाज होइन त। अब तपाईँहरूले दबाब दिनुहोस् के, ल जे हो निकाल, अदालतमा पुरा। तर यो 6-7 महिना लाग्छ र यस्तो चिजको लागि। लत्तारिरहेको छ, लत्तारिरहेको छ, सबै बन्द गरिदिरहेको छ। तपाईँहरूको आश छ प्रहरी प्रशासनलाई जोड दिनु पर्यो। यो केस लड्ने हो भने दुईतर्फी बराबर हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। उसले आफ्नो तर्फबाट उनीहरूले जे जे मागेका छन् उसले त गरिरहेछ त, उसले त आफ्नो दिइरहेको छ त, सबै कुरा साथ दिइरहेको छ त, किन यति ढिला, किन अड्काइराखेको छ? एउटा फ्रीको सामान पाएन भनेर, डिस्काउन्ट गरेन भनेर यतापट्टि कति साह्रो बिकाउ, कति धेरै पैसा पेलिरहेको होला त भन्नु त। यस्तो प्रहरी किन्न सक्ने, यस्तो स्ट्रङ मान्छेलाई यसरी दबाउन सक्छ भने बोल्न नसक्ने मान्छेलाई कति गाह्रो होला है। तपाईँहरूले यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ तुल्सा कति स्ट्रङ छ नि। जति स्ट्रङ भयो त्यति धेरै पावरफुल मान्छे भेला जम्मा गरेर उसलाई चाहिँ दबाउन खोजिरहेको छ। सबैजनाले सपोर्ट गरिदिनुहोस्।
उसको अवस्था अहिले अलिक नाजुक छ।
एउटा निडर महिला, एउटा साहसी महिला, जुन महिलाले आफैले नेपालमा केही गर्नुपर्छ, म सँगसँगै मैले केही मान्छेलाई रोजगार दिनुपर्छ र रोजगार पनि दिएर उनीहरूको जीविकोपार्जन गर्नको लागि सहयोग गरेको मान्छे होइन। कतिजनाले उसलाई लिएर उसलाई हेरेर इन्सपायर हुनुहुन्छ, रोल मोडल पनि हो ऊ कतिजनाको होइन। त्यस्तो मान्छे, जुन मान्छे आफूमाथि कोही आइलाग्छ भने जाइलाग्ने पनि मान्छे हो। उसको पर्सनल लाइफमा नजाउँ, उसको पास्टमा नजाउँ होइन, तर उसले गरेको मान्छेको सबैको एउटा राम्रो र नराम्रो पक्ष त जसको पनि हुन्छ नि त होइन र? त्यो सबैमा हुन्छ, हामीमा पनि हुन्छ, तपाईँहरूमा पनि हुन्छ। राम्रो नराम्रो पक्ष मान्छे भएपछि जसको पनि हुन्छ। तर यहाँनिर आयो कुरा भ्रष्टाचार, पैसाको पावर। पैसाको पावरले गर्दाखेरि साँच्चीकै न्याय मरेको छ, मान्छे अन्यायमा परेका छन्। पैसाले गर्दाखेरिमा मान्छेले मान्छेलाई कहाँसम्म गर्छन् त भन्ने कुराको प्रमाणित हो यो, उस हो क्या। अनि यो जेन्जी, जुन यो जेन्जी प्रोटेस्ट भयो, यो पनि भ्रष्टाचार विरुद्ध नै थियो, अन्यायको विरुद्ध नै थियो। भनेपछि तुल्साले पनि के आवाज उठाइरहेको छ, ऊ पनि अन्यायमा परेको छ। ऊ यतिको बोल्न सक्ने, यतिको दुई चारवटा कुरा काहीँ राख्न नडराउने मान्छेलाई त यतिको हुन्छ भनेपछि नेपालमा तपाईँहरू आफै इमेजिन गर्नु, बोल्न नसक्ने मान्छेको के हविगत हुन्छ त्यहाँनिर भनेर।
एउटी महिलालाई यति धेरै कमजोर बनाएर, लाचार बनाएर, अशक्त बनाएर हैन, यति रुवाएर के कोही व्यक्ति यति खुसी कसरी हुन सक्छन् क्या? मलाई निकै अचम्म लाग्छ। कति गिरेको सोच हुन सक्छ, कति कठोर मन हुन सक्छ। हामीभित्र मानवता छैन। चाहे शत्रु नै किन नहोस्, तर आफ्नो सामुन्ने आएर कोही व्यक्ति यसरी रुन्छ भनेपछि शत्रुप्रति पनि माया जाग्छ क्या मान्छेलाई। एउटी अगाडि बढिरहेकी महिलालाई यतिसम्म खुट्टा तान्ने, चाहे ठिकै छ जेसुकै विगत होस्, विगत कसको हुँदैन, तर एउटा प्रेम गरेको व्यक्तिले यतिसम्म गर्छ, यतिसम्म गिर्न सक्छ, यति खेदो खन्छ, बर्बादै पारिदिन्छ अथवा उसलाई बाँच्नै दिँदैन। अचम्म लागेर आउँछ क्या। हामी एउटा महिला हौँ होइन, हुन त महिलाको शत्रु यो समाजमा महिला नै हुन्छन् प्राय गरेर, तर जति नै शत्रु भए पनि यो अवस्थामा त कुनै पनि महिलाले एउटी महिलालाई देख्न सक्दैन जस्तो लाग्छ, यदि ऊभित्र मानवता छ भने, चाहे जति ठुलै शत्रु भए पनि। यो कुरा नबिर्सिनु होला, तपाईँभित्र पनि एउटा मानव जीवित रहनुपर्छ र एउटा कमजोर मान्छेलाई, एउटा लाचार मान्छेलाई, एउटा रोइरहेको व्यक्तिलाई आशा, विश्वास र भरोसा जगाउनुपर्छ। धन्यवाद।
नमस्ते सबैजनामा। र सायद आज बिहानबाट हामीले तुल्सा कलेक्सनको धेरै भिडियोहरू हेर्न पाइरहेका छौँ होइन। उहाँले आफ्नो केही कुराहरू राख्नुभएको छ। उहाँहरूको लेनदेनको विषय के हो किनभने थाहा छैन त्यो कुरा केही पनि। कानुनी हिसाबले गइसकेको कुरालाई हामी बाहिरको मान्छेले बोल्न पक्कै पनि मिल्दैन। सबै प्रशासनमा बस्नुभएका सबैजना गलत होइन, सबैजनाले राम्रो काम गर्नुभएको र सबैजनाले नराम्रो नै गर्नुहुन्छ भन्ने पनि छैन। हाम्रो देशमा राम्रो नेता पनि हुनुहुन्छ, नराम्रो नेता पनि हुनुहुन्छ, काम नगर्ने नेता पनि हुनुहुन्छ होइन। प्रशासनका केही मान्छेहरूबाट चाहिँ साँच्चै नै सायद कतिजना पीडित पनि हुनुहुन्छ होला, कतिजनाले बोल्नुहुन्छ, कतिजनाले बोल्नुहुन्न होइन। र यसमा चाहिँ म मेरो एउटा एक्सपिरियन्स यहाँलाई सेयर गर्न चाहन्छु। मैले 2020मा एउटा चितवनको केस भएको थियो, एउटा बुहारी सुसाइड गर्नुभएको केसमा मैले एउटा भिडियो बनाएको थिएँ। म मात्र होइन, करिब नेपालमा रहनुहुने एकदमै ठुलो ठुलो टिकटक युजरहरूले पनि त्यो कन्ट्रोभर्सी होइन, त्यो एउटा केसलाई लिएर सबैजनाले भिडियो बनाउनु भयो होइन। र त्यो कुराहरू अदालतमा गइसकिसकेपछि त्यो हाम्रो कन्सर्नको विषय पनि भएन। उहाँहरूले पछि के गर्नुभयो, कसो गर्नुभयो भनेर हामीलाई थाहा पनि भएन। 2021मा म दुबई आएँ अनि त्यसपछि 2024मा म ब्याक भएँ। भनेपछि यो केस भएको 4 वर्ष भइसकेको थियो। 4 वर्ष हुँदासम्म म नेपाल 2 महिना बसुन्जेल मलाई कतैबाट केही फोन कल यताउता केही पनि आएन। हेर्नुहोस् है, यो चाहिँ मैले प्रशासनबाट पाएको, यो मलाई पनि यो एउटा उहाँहरूले दिनुभएको धम्की जस्तो चिजहरू होइन, उहाँहरूले कतिजनाले गर्नु पनि हुँदो रहेछ होइन। यो चाहिँ मेरो आफ्नो अनुभव सुनाएको। र म चितवन लगभग म 4 दिन बसेँ।
4 दिन बस्दाखेरि पनि म नेपाल गएँ, उहाँहरूलाई त्यति प्रब्लम थियो भने म नेपाल गएदेखिको 2 महिना बसुन्जेल उहाँहरू सबैलाई थाहा थियो म नेपाल आएको छु भनेर। त्यो बिचमा मलाई कुनै कल्सहरू पनि आएन होइन। जब म दुबई ब्याक हुन लागेको थिएँ त्यसपछि म करिब 8:30 बजे, 8 8:30 बजेको बिचमा मलाई दुईवटा कल आउँछ। म त्यतिखेर चाहिँ एउटा मुभी लागेको थियो होइन, म मुभी हेरिरहेको थिएँ हलमा। अनि मैले त्यो फोन उठाइनँ, त्यो फोन लगातार 2 3 4 चोटि फोन आइसकेपछि मैले फोन उठाइनँ। त्यसपछि मलाई मेरो एकजना दिदीले कल गर्नुभयो र कल गरिसकेपछि मलाई पक्कै केही हो कि बा उहाँले नै कल गर्नुभएको हो कि अर्जेन्टै हो कि भनेर मैले उहाँको फोन उठाइसकेपछि मनु मलाई पुलिस स्टेसनबाट फोन आएको थियो अनि तिमीलाई कल गर्नुभएको अरे उठाउनु भएन, तपाईँले भनिदिनुहोस् भनेर भन्नुभयो। भनेपछि त्यसपछि मलाई कस्तो लाग्यो भने म चितवनबाट फर्केको लगभग लगभग 4-5 दिन मात्रै भएको थियो। मलाई त्यो बेलासम्म मलाई के लाग्यो भने अब सबै डकुमेन्ट बोकेर हिँडिन्छ होइन, बा मैले कतै डकुमेन्ट कहीँ छोडेको रहेछु र त्यताबाट कल आएको, किन चितवनमा त्यस्तो इस्यु थियो भन्दा म चितवनमा 4 दिन बसेको सबैलाई थाहा थियो, भिडियोहरू बनाएर आएँ म कसकोमा बसेको, एउटा सुट पनि थियो, त्यो सुट सकेर आएको पनि थाहा थियो सबैजनालाई होइन। र त्यहाँ आएन, मलाई चाहिँ मेरो त्यतातिर गयो। त्यसपछि मैले उहाँलाई कल ब्याक गरेँ होइन। कल ब्याक गरिसकेपछि उहाँले मलाई के भन्नुभयो भने रातको 8:30 बजे तपाईँलाई चाहिँ फलानु नाम गरेको मान्छेले चाहिँ तपाईँको अगेन्स्टमा चाहिँ कम्प्लेन गर्नुभएको छ भनेर भन्नुभयो। अनि के कुरामा भनेर भन्दाखेरि 4 वर्ष अगाडि चाहिँ तपाईँले भिडियो बनाउनु भएको थियो अरे होइन, तपाईँ भोलि बिहानै चितवन आउनुहोस् भन्नुभयो मलाई रातको 8:30 बजे फोन गरेर। अब भन्नुहोस्, प्रशासनको मान्छेले एउटा छोरी मान्छेलाई ल फोन गरेर बोलाउनै पर्ने रहेछ भने पनि कति टाइमिङसम्म बोलाउने, त्यस्तो इमर्जेन्सी नै हो भन्दा ठिक छ, टाइमिङको कुरा पनि भएन होइन। तर 4 वर्षको अगाडिको कुरा लिएर मलाई उहाँले रातको 8:30 बजे, उस्तै जाडोको टाइमिङ थियो होइन, जाडोको टाइमिङमा त साँच्चै भन्नुपर्दा निदाइसकेको हुन्छ मान्छे। अनि उहाँले, मैले भने उहाँलाई पनि, मलाई हजुरले मार्केट बोलाउनु भएको हो जो म बिहानै आउन सक्छु, म त 4 दिन अगाडिसम्म त 4 दिनसम्म वहीँ बसेको हो चितवनमा, मलाई किन कल गर्नु भएन त, म त त्यहीँ थिएँ भन्दाखेरि तपाईँ नआउने हो, मलाई उहाँले यसरी भन्नुभयो, तपाईँ नआउने हो, तपाईँ नआउने भए हामी त्यही अनुसार हिँड्नुपर्छ भन्नुभयो। ठिक छ, हजुरहरू जस्तो तरिकाले हिँड्नुहुन्छ हिँड्नुहोस्, तर उहाँले मलाई त्यो भिडियो डिलिट गर्नुहोस् पनि भन्नुभयो कि मैले भिडियो डिलिट गर्दिनँ, मैले आजसम्म कसैको लागि बोलेको कुनै पनि भिडियो मैले डिलिट गरेको छैन र म गर्दिनँ पनि, चाहे उहाँले अदालतबाट क्लिन चिट पाउनुहोस्, त्यहाँ उहाँहरूलाई हार्म हुने त्यस्तो कुनै चिजै थिएन। र यो केस को कसको हो भनेर धेरैलाई थाहा छ र उहाँहरूले पर्सनली त्यो टिकटकरहरूलाई फोन गरेर होइन यो भिडियो हटाइनस् भने तँलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर सबैलाई धम्क्याउनु पनि हुँदो रहेछ। उहाँले मलाई चाहिँ त्यसरी मेसेज गर्नुभएको थिएन, उहाँले प्रशासनको मान्छे लगाउनु भयो। अनि मैले यो प्रशासनको मान्छे हो कि होइन भनेर मैले उहाँको नम्बर वाट्सएपमा चेक गर्दाखेरि नेपाल पुलिसको चाहिँ उहाँले प्रोफाइल पिक्चर राख्नु भएको रहेछ त्यहाँनिर। त्यसपछि अब त्यतिसम्म रातको 8:30 बजी उहाँले मलाई लास्टमा के भन्नुभयो भने तपाईँ नआउने नै हो, त्यही अनुसार जाने हो, तपाईँ दुबई जाँदा त यही नेपाल एयरपोर्ट हुँदै जाने होला नि, तपाईँलाई हामीले त्यही जस्तो कि अब त्यही धम्क्याएको के सिधा हिसाबमा तपाईँलाई हामी यहीँ यसो गर्छौँ या समाउँछौँ भन्ने जस्तो गर्नुभयो। जबकि मैले त्यो बेला टिकट मेरो, हामीलाई त कस्तो हुन्छ भने हामी हेर्नु, हामीलाई 2 पैसा भए पनि टिकटमा लोभ हुन्छ। हामी 1 हप्ता 2 हप्ता अगाडि टिकट गर्नुको कारण भनेको पनि हामीलाई कस्तो हुन्छ भन्दाखेरि हामीलाई 2 पैसा सेभिङ होस् भनेर हुन्छ। अझ हामी पूर्वमा बस्ने मान्छेलाई त कस्तो हुन्छ भन्दाखेरि हामी इन्डिया हुँदै गयौँ भने हामीलाई त पैसाको सेभिङ हो हाम्रो लागि त। हामीलाई 3 घन्टामा हामी बागडोग्रा पुगेपछि हामी 3 घन्टामा 2 घन्टामा हामी घर पुग्छौँ, हाम्रो लागि टाइम सेभ भयो, हाम्रो लागि पैसा सेभ भयो हामी ट्रान्जिट गरेर जाँदा। मैले इन्डिया हुँदै दुबईको टिकट गरेको मान्छे पनि मैले क्यान्सल गरेर होइन उहाँले मलाई त्यसरी धम्काइसकेपछि जब मेरो दोष कहीँ केही पनि थिएन त्यसरी एउटा छोरी मान्छेलाई उहाँहरूले धम्क्याएर मलाई त्यस्तो गर्नुभयो होइन। मैले नेपालको टिकट मैले 60,000 नेपाली बढी तिरेर पनि मैले नेपालबाट नै, म नेपालबाट नै आएँ। हामीलाई 2 पैसा जोगियोस् भनेर हामी जाने हो के, हाम्रो लागि एयरलाइन्स फेयर पनि हाम्रो लागि लस हुन्छ, किनभने दुईजना जाने आउने गर्दा हाम्रो लागि पनि बस टिकट गरेर जाने मान्छेलाई त थाहा होला नि 2 पैसा पनि हाम्रो लागि कति इम्पोर्टेन्स हुन्छ भनेको। हामी लुटेर हामी सबैजनाले भ्रष्टाचार गर्नुहुन्छ भन्ने पनि होइन, त्यसरी कमाउने मान्छे पनि होइन हामी। हामी कसैको 2 वचन सुनेर होइन 4 रात ननिद्याएर कमाउने मान्छे नै हो हामी पनि। त्यसरी प्रशासनबाट मलाई त्यसरी धम्की दिनुभएको छ होइन। मलाई यस्ता धम्कीहरू त नेपाल बसुन्जेल पनि कति आए कति आए, कति चिजहरू बोल्न मिल्थ्यो कति चिजहरू बोल्न मिल्थेन होइन, त्यो बेला दिमाग पनि हुन्थेन। अनि त्यति भनिसकेपछि मैले भोलिपल्ट फेरि कुनै प्रशासनको मान्छेमा गएर अनि मलाई यो नम्बरबाट यस्तो यस्तो आएको थियो, यस्तो यस्तो भन्नुभयो भनेर मैले उहाँलाई दिइसकेपछि उहाँले मलाई कल गर्न बन्द गर्नुभयो। भनेपछि कुनै मान्छेको आडमा 2 पैसाको लागि हो, म मान्छु सबै प्रशासनका मान्छेहरू खराब हुनु न, हामी सुरक्षित पनि प्रशासनको मान्छेहरूबाटै छौँ र असुरक्षित पनि। हामीलाई पीडा पनि उहाँहरूले नै दिनुहुन्छ, उहाँले हामीलाई सेफ्टी पनि दिनुहुन्छ कि। सबै घरमा 5जना 7जना छोराछोरी छन् भने सबै राम्रा पनि हुँदैनन्, एउटै आमाले जन्माएका छोराछोरी भने हामी त ती प्रशासनमा काम गर्ने मान्छे डिफ्रेन्ट नेचरकै हुनुहुन्छ।
कोही अब वेल फाइनेन्सियल स्ट्याटस भएको हुनुहुन्छ होला, कोही मिडल क्लास हुनुहुन्छ होला, कोही हुनुहुन्छ, सबैलाई देख्दा पैसाको लोभै लाग्छ। तर पैसाको लोभमा चाहिँ नि अरूलाई पीडा दिने काम नगरौँ के।
आज एक बिहानै चाहिँ मैले टिकटक खोल्ने बित्तिकै तुल्सा अधिकारीको चाहिँ तुल्सा कलेक्सनको चाहिँ भिडियो आयो होइन। भिडियो आयो, म एकदमै हतारमा थिएँ, आज 2-3 ठाउँ कार्यक्रम थियो, त्यही भएर मैले चाहिँ राम्रो पुरासँग हेर्न पनि भ्याएको थिइनँ, म भ्याइनँ पनि होइन। अनि अहिले 7 बजे म घर आइपुगेर फेरि खोलेर हेर्छु, फेरि पो उसको भिडियोहरू एकदमै आइरहेको छ क्या। अनि मैले आजसम्म पर्सनल तुलसा अधिकारीको बारेमा चाहिँ तुलसा कलेक्सनको बारेमा कहिले पनि बोलेको थिइनँ, मैले कुरा पनि गरेको थिइनँ होइन। राइट टाइम आए पछाडि नै बोल्नुपर्छ जस्तो लागेको थियो मलाई चाहिँ। अनि अब कति कुरा नबुझिकन त्यसै आएर ए ऊ मेरो साथी हो, उसलाई मैले त चिनेको छु भनेर यतिकै बोल्ने मान्छे म होइन। साथी भाइ भए पनि आफ्नो अर्काको भए पनि सहीलाई सही र गलतलाई गलत चाहिँ म भन्छु होइन। यसमा आइतबार र सायद म हेर्दिनँ। अनि अहिले मैले हेर्दै जाने मलाई एकदम थाहा छ हाम्रो समाज भनेको यस्तो हो कि छोरी एकल छोरी मान्छेलाई क्या, एक्लो छोरी मान्छेलाई यो समाजले कहिले उठ्नै दिँदैन, घाँटी निमाठेर मार्नपट्टि लाग्छ यो समाज। अनि उसको चाहिँ मैले टिकटक मेरो आइडी पनि थिएन दिदीबहिनीहरू, मलाई थाहा पनि थिएन क्या यो टिकटक यस्तो उस्तो भन्ने कुरा। पहिल्यै देखाउँदा फेरि उसको मलाई एउटा भिडियो याद आउँछ, कपाल छोटो छोटै अलिकति लामो लामै अनि कुर्ता सुरुवाल यस्तो लगाएर भुइँमा बसेर छोरा मान्छेलाई के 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 भनिरहेको छोरा मान्छेको विषयमा, अनि किन यसरी भनेको होला भन्थेँ म। त्यति बेलादेखि हेरेको टिकटक पनि होइन होला, त्यो त म्युजिकल्ली के थियो कि त्यति बेलादेखि म हेर्थेँ। उसले बोलेका कुराहरू मलाई एकदमै सही लाग्छ होइन, सही लाग्छ हो। कति ठाउँमा अपशब्द पनि कहिलेकाहीँ अब युज गर्छिन्, त्यो ठिकै छ, आफ्नो बानी हो, त्यो पनि it's okay होइन। अब पचाउनेले पचाउनुहुन्छ, नपचाउनेले यत्तिकै छोडिदिनुहुन्छ, केही फरक परेन। तर अहिलेको उहाँको जुन कन्डिसन छ, उहाँको जुन कुराले जुन समस्यामा हुनुहुन्छ, जुन पीडा उहाँले भोगिराख्नु भएको छ, त्यो कम्तीले मात्रै महसुस गर्नुहुन्छ दिदीबहिनीहरू, कम्तीले मात्रै महसुस गर्नुहुन्छ। बजारमा गएर 1 किलो टमाटर किन्न हैसियत मतलब भाउ दर तौल लेखाजोखा गरेर किन्न नसक्नेले आज आएर नाना थरी तथा नाम कमेन्टमा गाली दिने योसम्म गर्नुहुन्छ दिदीबहिनीहरू। एउटा छोरी मान्छेले उसको विगत चाहे जेसुकै होस्, जेसुकै होस्, त्योसँग हामीलाई लेना देना छैन। तर अहिले उसले जुन भोगिरहेको छ यो 8 महिना 7 महिना यता ऊ नेपाल आउन पाएको छैन, किन आउन पाइरहेको छैन त, के कारणले? सबै कुरा सोसियल मिडियामै आएर रालसिकान गर्दैमा मात्रै सेम्पथी पाउने अथवा बिचरा कठैबरा भन्ने खालको ऊ मान्छे पनि होइन जहाँसम्म मलाई लाग्छ है। उसँग मेरो भेट त भएको छैन, कति त हामी यसरी टिकटक हेर्दै जाँदा थाहा हुन्छ नि त को मान्छे कस्तो छ, तपाईँहरूले मलाई कसरी चिनिराख्नु भएको छ, मैले तपाईँहरूलाई कसरी चिनिरहेको छु, अलिअलि त हामीलाई पनि त ज्ञान त हुन्छ नि, हो कि भन्नुहोस् त। जस्तो प्रहरीको उहाँले कुरा गर्नुभएको छ, कति धेरै ब्ल्याकमेलिङ उहाँलाई, उहाँको त्यो बिहाइन्ड the scene त कति हो कति त्यो साध्य नै छैन क्या दिदीबहिनीहरू, साध्य छैन। कसले बोलिदिने? पैसा र पावरको अगाडि कसको के लाग्दो रहेछ ल भन्नुहोस् त। कतिसम्म दुःख दिन सकेको होला एउटा महिलालाई, एउटा सिङ्गल आमालाई, त्यो छोरीलाई यो सबै जङ्गलबाट उठाएर उसलाई लिएर हिँड्न कति आपत। मलाई बाँच्न दियो, मलाई बाँच्न दियो भनेर भिख माग्नुपर्छ अहिले हामीले हाम्रो नेपालमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कति डर छ। के सधैँ डराएर बस्नुपर्ने? गल्ती छ भने कानुन छ, सजाय उहाँहरूले दिनुहुन्छ, तर सबै पैसामा बिक्ने यो कस्तो खालको कानुन हो? कस्तो खालको कानुन हो? उसलाई मुद्दा लागेको छ त उसलाई छानबिन गर्न त टाइम त हुन्छ होला नि त, ल्याउनु पर्यो नि त, छानबिन गर्नु पर्यो। उसले गल्ती गरेको छ भने उसले सजाय भोग्नु पर्यो, अर्कोले गरेको छ भने अर्कोले भोग्नु पर्यो। कतिजना जोडिनु भएको, कतिजना लाग्नु भएको, बाँच्न नदिने भए, बाँच्न नदिने भए। गरी खाएको देख्न हेर्नु त, ऊ आफू कहाँबाट कहाँ पुगेको मान्छेलाई नपचेको, अपचे भएको। म त अहिले भिडियो हेरेर म छक्क परेँ। रुँदा र दुई थोपा आँसु झार्दा मात्रै बिचरा भन्ने हाम्रो समाज के है छोरी मान्छेलाई। म चाहिँ छोरी मान्छेलाई हो उसले गल्ती गरेको छ भने त सजाय त उसले भोग्नु पर्यो नि त, तर गल्ती गरेको देखाउनु पनि पर्यो, मुखले मात्रै पिरिरी गरेर पनि भएन। चरित्रमाथि कति हिलो छ्यापेका, कति धेरै हिलो छ्यापेका, कति धेरै हिलिली गरेका। हेर, एक दिन तिमीहरूले पनि मरेर जानुपर्छ, एक दिन हामी सबै मरेर जानुपर्छ। यी सास भएका प्राणी कसको टाउकामा त भगवान्को हातमा रिमोट छ क्या, कसका टाउकामा गएर स्विच दबाइदिनुहुन्छ पत्तो छैन, पत्तो छैन। यो लड्ने काम बन्द गरौँ। सामाजिक सञ्जालमा कोही महिलालाई यसरी चरित्र हत्या गर्न बन्द गर, बन्द गर। हत्यारा होइन, देशै लुटेर भागेको होइन, भ्रष्टाचारी होइन, धेरै छन् मुद्दा हाम्रो नेपालमा, बुझ्नुभयो नि। बाँच्न पाउनु पर्दैन एकलामा। अनि यो स्वदेशमा बुढी राखेर विदेशमा बुढा बस्नुहुन्छ नि जो हो, यो बुढीहरूलाई पनि हेर्ने नजर हाम्रो समाजको नि। आमामामा बाबा रे, तिमीहरूले मात्रै बाँच्न पाउनुपर्छ, तिमीहरूले मात्रै हाँस्न पाउनुपर्छ हो। अनि कति हेर्नु त अहिले उसलाई कति गाह्रो भएको छ। खोइ त हाम्रो नेपालमा कानुन, खोइ सजाय, खोइ न्याय कहाँ छ? अनि अझ नयाँ नेपालको सोच बनाउने मान्छे यिनै हुन्, मानसिकता यही हो। पहिला यो मानसिकता चेन्ज गरौँ, को सही र को गलत। कानुन छ, कानुनले छुट्याओस्, सर्लक्क दुधको दुध पानीको पानी। कति धेरै पछि लाग्ने हो यसरी।
एउटी महिलामाथि कति धेरै सबै भातै खानुहुन्छ होला त, यतिसम्म पनि गर्छन् त एउटा महिलालाई? छोरीलाई बाटामा के अरे उसमा छोडेर नालामा छोडेर भागेकी होइन त, मान्छे मारेर भागेको पनि होइन, बलात्कारी पनि होइन। हाम्रो देशमा कति छन् यस्ता नेपालमा, त्यतातिर ध्यान जाओस्। अनि उसले गरेको गल्ती छ भने सजाय उसले पाओस्, यदि गल्ती गरेको छैन भने त्यो चरित्रमाथि अम्ला उठाउने काम बन्द गर्नु। जसले उठाएको छ उसले चाहिँ सजाय भोग्नुपर्छ, सजाय पाउनुपर्छ दिदीबहिनीहरू। त्यो तपाईँलाई खाने बाघले हामीलाई पनि खान सक्छ। छोरी मान्छेलाई सधैँ कमजोरै देख्ने, सधैँ कस्तो खालको मान्छेहरू हेर्नुहोस् त। महिला प्रहरीको कुरा सुन्नुभयो होला नि, आफै जाने, आफै ब्ल्याकमेल गर्ने, आफै ठुलो कुरो गर्ने, आफै हिलिली गर्ने, पैसाले सबै किनिहाल्ने होइन, पावर पैसा। राम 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 काँडा उम्रेर आउँछ नि त, यो खुन सबै तातेर आइरहेछ, के गर्नु? म यो राति उठेर आएर भिडियो बनाउने मान्छे नि होइन, त्यहाँ सुत्नै सकिनँ क्या म त त्यो देखेर मुनि। उसलाई अन्याय परेको छ भने दिदीबहिनीहरू दाजुभाइहरू सबैजनाले साथ दिनु जरुरी छ, सबैजनाले। भोलि तपाईँलाई पर्न सक्छ, तपाईँका दिदीबहिनीहरूलाई पर्न सक्छ, मलाई पर्न सक्छ, बुझ्नुभयो नि? म त्यति भन्न आएको अहिले। यो पाटो हानेर जाऊ दिदीबहिनीहरू, मलाई बाँच्न नदिने भए। उसले कहाँदेखि कहाँ सङ्घर्ष गरेर कति दुःख मेहनत गरेको छ होइन, होला एउटा छोरी मान्छेलाई साथ चाहिन्छ, कुन ठुलो कुरो भयो र? छोरो मान्छेले चाहिँ जे हिलिली गर्दा हुन्छ, छोरी मान्छेले त्यो खुसी, त्यो हाँस्न, त्यो रमाउनु त उड्न पाउँदिन, उसको त आफ्नो अधिकार हो नि त्यो त। अनि उसले कहाँ हाँस्ने, कोसँग खाने, कोसँग बस्ने, उठ्ने, सुत्ने भनेर के दुनियाँलाई सोध्दै हिँड्नुपर्ने यहाँ होइन हो किन भन्नु न? पर्मिसन लिँदै हिँड्नुपर्ने? उसको जीवन हो, उसको लाइफ हो, जसोसुकै बाँचोस्, हिँडोस्, नाचोस्, सो what? ल म त्यति भन्न आएको दिदीबहिनीहरू, उसलाई अन्याय परेको छ भने उसलाई न्याय दिनुपर्छ, उसले गल्ती गरेको छ भने उसले सजाय भोग्नुपर्छ। ल म यति भन्न आएको दिदीबहिनीहरू, भिडियो अलि लामो भयो होला। ल तुल्साले रोएर आफू कमजोरी भएर ती बुढा भएका बुवा आमालाई कमजोर नबनाउनु। बुवा आमा परिवार र सत्यको सधैँ विजय हुन्छ र सत्यको साथमा सधैँभरि म छु, हामी छौँ, जो पनि एबिसी जो पनि होस् है त। ल म अहिले गएँ।
भर्खर पसलबाट आएँ। पसलबाट आएर अब खाना पकाएर खाने बेला त भाषण खाएका छैन अझै, अब बल्ल खाना खाने बेला भएको छ। मैले भिडियो पसलमा बिजी भएर तुल्साको अलिकता भिडियो त हेरेकी थिएँ होइन, पुरै भिडियो अहिले भर्खर हेरेँ मैले घर आएर। तर यति नराम्रो लाग्यो, यति नराम्रो लाग्यो है। जिन्दगीमा त्यति स्ट्रङ केटी, त्यति हरेक कुरासँग लड्न सक्ने केटी है, आज उसको आँखामा आँसु, उसको रुवाई यति नराम्रोसँग रोकी है, यति चित्त दुख्यो, यति चित्त दुख्यो। एउटा अरू त केही भन्न छैन, ऊ गल्ती हो भने उसले सजाय भोग्न रेडी छ, ऊ म सजाय भोग्न रेडी छु भनेर भनेकी छ उसले भनी होइन। त्यो मर्न बाध्य बनाउने मान्छेलाई मर्न बाध्य बनाउने गल्ती के छ उसको, के गरेकी छ उसले, के गरेकी छ उसले? यति झुटा आरोप लाएर यति यति गर्न खोज्ने, यति गर्न खोज्ने, अति त्यो मान्छेलाई गर्न हुँदैन नि, अति चाहिँ गर्न हुँदैन कि के मान्छे मर्नै पर्ने हो कि न्याय पाउनुलाई मान्छे मर्नै पर्ने हो? मरेर न्याय पाउनु त निर्मला पन्तले पाउँदैन नि न्याय, ती निर्मला पन्तले अहिलेसम्म पाएकी छैन नि त। कति गर्छौ खेदो, कति गर्छौ खेदो, कानुन मरेकै हो कि जिउँदो छ अझै? जिउँदो भए जस्तो त लागेन। एउटा महिला, लेडिज महिलाले आफ्नो हातमा केस छ भन्दैमा अर्काको पैसामा बिकेर अब बिकिन के गर्ने उनीहरूले जानु नै कि त भगवान्लाई थाहा होला कि उनीहरूलाई थाहा होला होइन। त्यस्तो गरेर त्यति गरेर एउटी उनी पनि आमा होले नि कसैको, एउटी आमाले एउटी आमा यस्तो 10 धारा रुवाउन सुहाउँछ र? उसको पनि बाबुआमा छन्, उसले पनि पसलमा काम गर्न राखेका स्टाफहरू छन्, स्टाफलाई तलब दिनुपर्छ, के गर्नु, सबै ठाउँमा रोका गर्दैन, सबै त रोक्दैन गरेर उसको गल्ती के छ? यदि गल्ती हो भने त केस लगाएपछि त अगाडि बढाउनु पर्यो नि, केसलाई पेन्डिङ राखेर हुन्छ र पेन्डिङ राखेर मान्छेले पल पल रुवाउन मिल्छ र? मिल्दैन नि त। यदि त्यस्तो केसै हो, यदि त्यस्तो गलतै हो भने केस लगाउने, केस लगाउने। यदि उसको गलत हो भने, गलत प्रमाणित भएपछि उसलाई केस लगाउने, थुन्ने, के गर्न मन लाग्छ गर्ने। मान्छेले तडपाइ तडपाइ मार्न खोजेर हुन्छ र? कानुन मरेको त छैन नि। आज उसको आँखामा आँसु देख्दा मलाई यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो है। म नबोलिकन बस्नै सकिनँ कि यति चित्त दुख्यो, यति चित्त दुख्यो। कसैलाई पनि यस्तो रुवाउनु नगर्नुहोस् के, कसैलाई पनि। मान्छेलाई प्याउ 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 भुकेर मात्र हुने होइन के, केही पनि। प्रमाण लिएर आउनुहोस् न, प्रमाण लिएर आउनुहोस् न। त्यो केस लगाउनु त नमर्दा कुन चाहिँ त नमर्दा फेरि एउटा केटी मान्छेसँग लड्न नसकेर ना झुटो केस लगाउने, थुक्क तेरो जिन्दगी। तँ त कुहेरै मर्छस्, कुहेरै मर्छस्, मर्छेस्, को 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 हो थाहा भएन होइन। तर लाज शरम नभएको, लाज अलिकति लाज हुनुपर्छ, शरम हुनुपर्छ। एउटा केटीसँग लड्न नसकेर एउटा केटी एउटी आमासँग, केटी पनि होइन ऊ त एउटी आमा हो कि होइन। एउटा कुरा सधैँ याद राख होइन, बरु एउटा केटी हार्न सक्छ, एउटी आमा जिन्दगी हार्दिनँ।
तिमीहरूले एउटा केटीसँग जित्न सकौला होइन, झुटा आरोप लगाएर केटीलाई लडाउन सकौला, तर एउटा आमालाई कहिले पनि लडाउन सक्दैनौ। यो चाहिँ दिमागमा राख। तिमीहरूको हार निश्चित छ, ढिलो होस् हुन्छ तर हार चाहिँ निश्चित छ कि, यति कुरा दिमागमा राख। तुल्सा त्यस्तरी नरौ बहिनी, हेर हामी सबै तिम्रो साथमा छौँ, सबै तिम्रो साथमा छौँ। के गर्नुपर्छ गरौँला, केही हुन्न। हामीसँग धन पैसा नभए पनि होइन, सच्चाइ छ, साँचो छ नि त, साँचो त मर्दैन नि त्यतिकै, ढिलो चाँडो होला, पिर नगर न, साँचो मर्दैन। तिमीहरूको त हार निश्चित छ कि, एउटी आमालाई रुवाएका छौ नि, त्यो यत्तिकै चुप्लाएर बस्ने केटी त होइन, त्यो यत्तिकै चुप्लाएर त ऊ बस्दै बस्दैन। अब त उसलाई हामीले चुप्लाएर बस्न पनि दिन्नौँ, उसले आवाज उठाउनै पर्छ, हामी सबै मिलेर आवाज उठाउनुपर्छ। अब त्यसो हुँदा हार तिमीहरूकै छ। अब
कोही मेरोबाट म गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्।
समाजमा के गर्छु भनेर अगाडि बढिरहेको महिलाको रिस गर्नु स्वाभाविक हो, तर उसलाई बाँच्नै नदिनु चाहिँ एउटा अपराध हो होइन। यसरी अनेक खालका ज्यादतीहरू, अनेक खालको टर्चरहरू, पारिवारिक टर्चर, सामाजिक टर्चर, मानसिक टर्चर एउटा महिलालाई दिइरहनु एउटा अपराध हो। तुल्सा कलेक्सनबाट यो भिडियो पनि हामी सप्रमाणसहितका भिडियोहरू हेरिरहेका छौँ। उहाँले पनि आफै म यदि गल्ती हो भने म सजाय भोग्न तयार छु, मेरो केस अदालतसम्म पुग्न आवश्यक छ, पुगाइदिनुहोस् भनेर बारम्बार गुहार मागिरहनु भएको छ, बारम्बार आवाज उठाइरहनु भएको छ। यदि उहाँ गल्ती हो भने कानुनी रूपमा अगाडि बढौँ, तर यो पैसा पावरको नाममा अब जे खालको अहिले ज्यादती भइरहेको छ, जे खालको दुरुपयोग भइरहेको छ, यसलाई बन्द गरौँ। एउटा महिलालाई बाँच्न देऊ, के गरौँ भनेर अगाडि बढेको महिलालाई हौसला देऊ, तर यसरी उसको साहसलाई नटुटाउँ, उसको परिवारलाई नटुटाउँ होइन। अहिले उहाँले राखिरहनु भएको भिडियोमा प्रहरीको वर्दीबाट प्रहरीको वर्दी लगाएर बारम्बार ठगी भएको, बारम्बार टर्चर दिइरहेको, बारम्बार उसलाई ज्यादती भइरहेको भन्ने कुरा राख्नु भएको छ। सबै प्रहरीलाई भन्न खोजेको होइन, प्रहरी भनेको जनताको साथी हो, तर जनताको साथी भइरहँदाखेरि कतै प्रहरीको वर्दी लगाएर पनि अन्याय भइरहेको छ भने न्याय पाउन आवश्यक छ। ती अन्याय परेका व्यक्तिहरूलाई प्लिज सबैले आवाज उठाइदिनुहोस्। उहाँ गल्ती हो भने म आफै सजाय भोग्न तयार छु भन्नुभएको छ, तर सत्य के हो, सत्यको अगाडि हामी लाग्नुपर्ने हुन्छ।
मैले चाहिँ भर्खरै तुल्साको भिडियो हेरेर सकाएँ होइन। अनि त्यो लास्ट भिडियोमा चाहिँ तुल्सा रोएको देखेँ कि तुल्सा चाहिँ यस्तो खालको केटी हो होइन, ऊ चाहिँ सानोतिनो कुराले डगमगाउने खालको केटी होइन कि तुल्सा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ, मैले पर्सनली चिनेको छैन उसलाई होइन। अनि त्यो भिडियोमा उसलाई रोएको देख्दाखेरि मलाई नै कस्तो नराम्रो लाग्यो क्या, यस्तो कस्तो होला, म यस्तो खालको मान्छे हो, म मान्छे मरेको देख्दा पनि म रुँदिनँ कि हुन्छ नि, म सानोतिनो कुराले मलाई रुनु मन लाग्दैन कि। जब तुल्सा रोएको देख्दाखेरि मेरो मन यस्तो पोल्यो कि, यस्तो पोल्यो कि, मलाई किन पोल्यो भन्दाखेरि त होइन, यो एकल महिलालाई कतिसम्म दुःख दिन सकेको। अनि उसले भनेको थियो एउटा भिडियोमा, एउटा के अरे पुलिस आइमाईले 50,000 जतिको सामान लिएर अनि बिल चाहिँ सरी अनि 10,000 जति सामान दिएर अनि बिल मगाएको भनेको उसले भनेको थियो। त्यो भनेको एकदमै एकदमै अन्याय हो कि हुन्छ नि। अनि फर्स्ट अफ अल चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जो चाहिँ त्यो पुलिसनी केटी छ नि, उसलाई चाहिँ छानबिन हुनु पऱ्यो कि, लाइक किन उसले त्यो पुलिसनी केटीले चाहिँ पुलिसको वर्दी लगाएर त्यस्तो काम गरिरहेको छ। तपाईँ कुनै पनि दोकानमा जानुहुन्छ, 50,000को सामान किन्नुहुन्छ भने तपाईँले 50,000 नै बुझाउनुपर्छ कि, it doesn't matter तपाईँ डिएसपी होस् या तपाईँ प्रधानमन्त्री होस् कि। अनि अर्को कुरा, हाम्रो नेपालमा चाहिँ हुन्छ नि न्याय हुन्छ, न्याय चाहिँ लडेर पाइँदैन कि, त्यो चाहिँ किन्ने हो। हाम्रो नेपालको न्याय चाहिँ एकदमै बिकाउ छ, त्यही भएर पनि मलाई नेपाल जान एकदमै डर लाग्छ कि। अनि मलाई चाहिँ एकदमै हुन्छ नि नेपालमा गएर बस्न नै मलाई त डर लागेको छ, डर लाग्यो। अहिले भर्खरै यो रश्मि पनेरू बहिनी, तुल्सा होइन, हाम्रो लेडिजहरूलाई जस्टिस छैन नेपालमा, कसम कसम। त्यही भएर पनि मलाई नेपालको एकदमै माया लाग्छ, त्यही भएर पनि मलाई एकदमै डर लाग्छ नेपाल जान।